पछिल्लो समय भन्दा पनि म्युजिक भिडियो त मेरो लागि स्टार्टिङदेखि नै म्युजिक भिडियो हो होइन। म्युजिक भिडियो नै गरेर हुन्छु, स्टिल अहिले पनि गरिरहेको छु र अहिले अलिक बढी चाहिँ अहिले सिनेमामा चाहिँ बिजी भइरहेको छु र भदौ 17मा ब्रासलेट आउँदैछ, ब्रासलेटकै अहिले प्रमोसनमा यताउति कुदिरहेको छु भनौँ न। अब म्युजिक भिडियो भन्नाले अब त्यो 3 मिनट 4 मिनटको म्युजिक भिडियो हुन्छ होइन, र त्यसमा हामीले एउटा क्यारेक्टरलाई त्यो एउटा सर्टेन टाइममा कम्प्लिट गरिसकेको हुन्छु र त्यो अर्कै किसिमको रमाइलो हुन्छ। र मुभी भन्नाले एउटा क्यारेक्टरलाई मैले 1 महिना 2 महिना र मुभी स्टार्ट हुनुभन्दा अगाडि 2-3 महिना, मुभी पछि स्टिल अब अहिले भनौँ न त्यो एउटा लङ टर्मसम्म जाने एउटा क्यारेक्टरलाई निभाइरहेको हुन्छ र मुभीमा चाहिँ हामी त्यही एउटा क्यारेक्टर नै आफू हो भन्ने हुन्छ। र म्युजिक भिडियो भने चाहिँ अब 1-2 दिन हुन्छ, काम गऱ्यो सक्यो भन्ने हुन्छ, पछि भिडियो चाँडै आउँछ। तर फिल्मको लागि एउटा लङ टाइमसम्म त्यो क्यारेक्टरमा बसेको हुनाले कतै म पनि त्यही हो कि भन्ने हुन्छ या आफूले आफूलाई त्यसैमा डुबेर हामी काम गरेको हुनाले दुइटै रमाइलो पार्ट दुइटैको छ होइन। तर धेरै चाहिँ मुभी भनौँ म्युजिक भिडियो त्यस्तै हो। इन्भल्भमेन्ट भन्नाले अब मोडलिङ म्युजिक भिडियो भइहाल्यो, टिभीसी एडहरू गरेर आउँछु, कमर्सियल एड भयो, पेपर एड भयो, अनि अब मुभिजहरू अब स्टार्ट गरिरहेको छु। अब जस अब गरिरहेको छु, सकेसम्म आफूलाई आउने चिज, आफूले गर्न सक्ने चिजहरूमा चाहिँ म पछाडि कहिले पनि हट्दिनँ होइन। र आफूले यो काम गर्न सक्छु भनेपछि म चाहिँ गरिहाल्छु त्यो कामहरू, चाहे त्यो movie, music video, ad, commercial, ramp show जे पनि, म चाहिँ त्यो ब्याक चाहिँ आउँदिनँ। एकचोटि ट्राई गरौँ भन्ने चाहिँ जहिले पनि दिमागमा हुन्छ र म जहिले पनि त्यो काममा अगाडि बढिहाल्छु।
तपाईँ यति हिसी परेको हुनुहुन्छ, राम्रै हुनुहुन्छ, तर सिनेमामा अलिक कम देखिनु भएको हो।
सिनेमामा अलिक कम भन्दा पनि मैले स्टार्ट भर्खरै गरेको, त्यो कारणले गर्दा अब कमै भनौँ न। अब एउटा फिल्म गर्नको लागि मिनिमम पनि हामीले स्टार्टिङदेखि लिएर एन्डसम्म 2-3 महिना त हामीले यत्तिकै दिएर हुन्छ होइन। र एक वर्षमा कति महिना हुन्छ भनौँ न, 12वटा महिना हुन्छ। 12वटा महिनामा मेरो अब अहिले रिसेन्टली आउनु लागेको 2टा फिल्म होइन, र त्यसपछि पनि एउटा फिल्म आउँदैछ। सो एक वर्षमा 2टा 3टा भनेको चाहिँ सायद त्यो राम्रै हो जस्तो लाग्छ। र अर्को कुरा, कुनै पनि काम गर्दाखेरि म त्यही काममा मात्रै फोकस भएर काम गर्छु होइन। जस्तो अब मैले म्युजिक भिडियो गरेँ भने त्यो दिन 2-3 दिन मेरो म्युजिक भिडियोमा गइरहेको हुन्छ, टिभीसी गरेँ भने 2-3 दिन मेरो टिभीसीमै जान्छ होइन। र फिल्म गर्दाखेरि मैले त्यो टाइम पुरै फिल्ममा नै दिइरहेको हुन्छु। म एउटा फिल्म गर्ने अनि अर्को फिल्ममा गएर सानो क्यारेक्टर गर्ने, अर्को फिल्ममा जाने, त्यसरी चाहिँ अहिले गरेको छैन। त्यो भएको कारणले गर्दा कम भए तापनि सायद अब राम्रो राम्रो प्रोजेक्टहरू आउँदैछ र फुल टाइम एउटा फिल्मलाई दिँदाखेरि 3-4 महिना जान्छ र एक वर्षमा धेरै भयो भने 2टा 3टा फिल्म नै त गरिन्छ, त्योभन्दा बढी त सायद म चाहिँ अहिले त्यो लेभलमा पनि छैन, भर्खरै स्टार्ट गर्दैछु बिस्तारै। ब्रासलेटमा अब म ब्रासलेटमा कसरी छु भनेर अब अहिले नै सबै भन्यो भने त अब भोलि मुभी गएर हेर्नुपर्ने पनि त्यो पनि हुन्छ होइन। र ब्रासलेटको बारेमा चाहिँ मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि एउटा ब्रासलेटको थिम बोकेर आएको एउटा नर्मल एउटा साधारण एउटा केटी होइन, जसले एउटा ब्रासलेटको थिम बोकेको छ फिल्ममा होइन। र अर्को कुरा एउटा मिस्ट्री छ फिल्ममा, अलिकति थ्रिलर छ। अनि मेरो बारेमा त्यही नै एउटा एकदमै सिम्पल साधारण केटी जसले आफ्नो एउटा लाइफस्टाइललाई चाहिँ अगाडि प्रेजेन्ट गर्छ होइन, त्यो नै एउटा थिममा इन्भल्भ भएर आएको छ भन्नुपर्दाखेरि ब्रासलेटमा मेरो क्यारेक्टर भन्नुपर्दा अब बाँकी त अब फिल्म हेर्दाखेरि नै थाहा हुन्छ, म यो त्यो त्यो मैले यो गरेछु त्यो गरेछु त मैले अहिले यहीँ नै खुलाउन मिल्दैन। जे होस् इन्ट्रेस्टिङ चाहिँ छ होइन। अनि एउटा साधारण तपाईँ हामी जसरी बाँचिरहेको छ एउटा नर्मल जीवनमा होइन, एउटा रेगुलर लाइफमा जस्तो एउटा केटी हुन्छ त्यही नै एउटा क्यारेक्टर छ ब्रासलेटमा मेरो। एक त हाम्रो फिल्म रिलिज तिजको बेलामा छ पहिलो कुरा होइन, हिन्दूहरूको महान चाड होइन, तिजको बेलामा फिल्म रिलिज छ। अनि अर्को कुरा सिनेमा एउटा फ्यामिली ड्रामा, फ्यामिली भन्ने बित्तिकै त्यहाँ अब छोरी मान्छे, आमा, एउटा श्रीमती, छोरी, बुहारी सबै आउँछ त्यसमा होइन, एउटा फ्यामिली भनेपछि। र ब्रासलेटले अब ब्रासलेट एक त ब्रासलेट शब्द जुन एउटा ब्रासलेट भन्ने चिज नै छोरी मान्छेले लगाउने चिज हो होइन, त्यो कारणले गर्दाखेरि पनि फिल्म त्यो छोरी मान्छे र फिल्मको त्यो इन्भाइरोमेन्टलाई मिक्सअप गरेर लाई अगाडि लिएर आउनु भएको जस्तो मलाई चाहिँ त्यो पर्सनली त्यो लाग्छ होइन। र फिल्म चाहिँ full on family drama, family इन्भाइरोमेन्टलाई त्यो फोकस गरेर बनाइएको भएको कारणले गर्दा पनि हाम्रो तिजमा रिलिज छ र त्यही भएर एउटा त्यो अब गहना त्यो चिज सबैलाई फोकस गरेको। मैले अघि त्यही त भनेँ, एउटा सिनेमा ब्रासलेट एउटा फ्यामिली ड्रामा, फ्यामिली फोकस भएको फिल्म हो होइन। त्यहाँ अब धेरै कुराहरू मिक्सअप छ। अनि अब यो नयाँ धार पुरानो धार भन्ने त यो कुरालाई म मान्दै मान्दिनँ। यो धार सार भन्ने कुरा आफूले बनाउने चिज हो होइन। र मलाई चाहिँ कस्तो लाग्छ भने केलाई नयाँ धार भन्ने, केलाई पुरानो धार भन्ने। ब्रासलेट एउटा सबै किसिमलाई फोकस भएर बनेको मुभी हो। त्यो अब सानो बच्चादेखि लिएर अब यङ्स्टरदेखि लिएर एउटा मेरो जस्तो बाबाहरूको उमेरको होइन, मेरो ड्याडी मम्मीहरूको उमेरको र या त्योभन्दा माथि हजुरबा हजुरआमाको उमेरकोले पनि हेर्न मिल्ने फिल्म हो। र मलाई कस्तो लाग्छ भने यो फिल्म एक्चुअली नि आइसकेपछि यसले त्यो एउटा सायद त्यो छुटाउँछ पनि होला, सायद अब त्यो धार सार भन्ने चिज हामीले त्यसलाई फोकसै गरेको छैन। अब आउटपुट भन्नाले मैले अब पुरै फिल्म चाहिँ मैले हेरेको छैन भन्नुपर्दाखेरि। अब कतिपय क्यारेक्टरहरू चाहिँ मैले जस्तो हाम्रो डबिङको बेला भयो, एडिटिङको बेला भयो, त्यो सबै मैले बसेको बेलामा म मेरो क्यारेक्टरप्रति एकदमै सेटिस्फाइड छु र मैले गर्न खोजेको एउटा क्यारेक्टर पनि हो जुन ब्रासलेटमा मैले गर्न पाएँ होइन। त्यो मैले इमेजिन गरेको एउटा क्यारेक्टर थियो, त्यसको लागि मलाई केशव सरले, निर्मल दाईले मलाई फोन गर्नुभयो, बोलाउनु भयो र म त्यो एकदमै एक्साइटेड भएर गरेको क्यारेक्टर र म आफू चाहिँ एकदमै सेटिस्फाइड छु। अब let's see, अब कतिपय चिजहरू चाहिँ आफूले कोसिस गर्दा गर्दा पनि अब मेन कुरा अब अडियन्सले एक्सेप्ट गर्नुपर्ने कुरा हो होइन, उहाँहरूले गर्नुहुन्छ गर्नु हुँदैन त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ एज एन एक्टर मैले चाहिँ एकदमै कोसिस गरेर गरेको, मैले कुनै पनि चिजलाई अब मैले यति गर्दा हुन्छ भन्ने चाहिँ कहिले पनि भएन। मैले आफ्नो क्यारेक्टरलाई एकदमै फोकस भएर 100% दिने कोसिस गरेको छु। अब बाँकी चाहिँ सबै अब दर्शकहरूको हातमा छ होइन। र अर्को कुरा चाहिँ अब केशव सरको ब्यानरमा काम गर्न पाउँदाखेरि पनि त्यो एउटा त्यो अर्कै एक्साइटमेन्ट, इभन निर्मल शर्मा दाईसँग भयो, त्यो एकदमै डिफ्रेन्ट भयो मेरो लागि। म सायद नयाँ हो होइन भन्नुपर्दाखेरि, म आफूले आफूलाई एकदमै नयाँ भर्खरै स्टार्ट गरिरहेको भन्छु होइन। र मैले यो ब्यानरमा काम गर्न पाउँदाखेरि चाहिँ एकदमै लकी नै सोच्छु आफूले आफूलाई। यस्तो कस्तो भन्नाले अब त्यो अब कति कुराहरू म कुनै पनि चिजको पछाडि दौडेर लाग्दिनँ होइन, पहिलो कुरा। अनि र मैले म्युजिक भिडियो स्टार्ट गर्दाखेरि म 14 वर्षको थिएँ होइन। हुन त म बाल कलाकार भएर पनि काम गरेको होइन, तर मैले कामै भन्दाखेरि म 14 वर्षको थिएँ, म 10 कक्षामा पढ्दाखेरि मैले म्युजिक भिडियो स्टार्ट गरेको होइन।
ए।
त्यो हिसाबले गर्ने हो भने त it's been a long year time भनौँ न। र एउटा 14 वर्षको केटीले म्युजिक भिडियो गर्यो, त्यसपछि आएर 15 वर्षमा एउटा म्युजिक भिडियो गर्यो, पढ्नु पऱ्यो, एसएलसी दिनु पऱ्यो, 11मा हुँदाखेरि दुई तिनवटा म्युजिक भिडियो गरेँ, त्यसपछि फेरि 11को इक्जाम आउँछ, 12मा हुँदाखेरि म्युजिक भिडियो गरेँ, 12को बोर्ड आउँछ, गर्नु पाउँदिनँ होइन। त्यसपछि ब्याचलर स्टार्ट गरेँ, अनि ब्याचलर स्टार्ट गरेपछि मैले कलेज मतलब ब्याचलर जोइन गरिसकेपछि चाहिँ मुभी गरेँ, सिग्नेचर भन्ने मुभी गरेँ। मुभी गर्दाखेरि म सानै थिएँ भनौँ न, एउटा टिनको बच्चा हो नि त भनौँ न। मुभी गएँ, त्यसपछि मुभी पछि मेरो पढाइ भयो, फेरि अर्को मुभी, त्यस्तै गर्दा गर्दा बिचमा ग्याप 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 गरेर गरिरहेको हो होइन। र सायद टिभी खोलेर हेऱ्यो भने त म्युजिक भिडियोमा म देखिन्छु होला होइन, धेरै ठाउँमा म्युजिक भिडियोहरू, मेरो टिभी एडहरू छ होइन। र मलाई लाग्छ म हराएको चाहिँ होइन, मैले चाहिँ बुझ्दै सिक्दै जान्दै धेरै कुराहरू कोसिस गर्दै होइन, आफूले आफूले मेहनत गर्दै म अगाडि आइरहेको छु। र मलाई लाग्छ म त्यो सर्टेन टाइममा ह्वात्त माथि गएर ह्वात्त झर्न म चाहदिनँ। म एउटा धेरै एउटा लामो एउटा वे सोचेर आइरहेको छु र त्यो कारणले गर्दाखेरि मैले मेरो पढाइलाई, मेरो एक्टिङ करियरलाई, मेरो एक्टिङ कोर्सहरू, मेरो डान्स क्लासहरू, म सबै कुराहरू जोइन गर्दै गर्दै बिस्तारै अब बल्ल त मेरो स्टार्ट भइरहेको छ होइन। अहिले त म आफूले पनि अलिकति बुझ्ने भएँ। 14 वर्षको बच्चा र अहिलेको नम्रता सापकोटामा त धेरै फरक पनि छ नि त।
ठिक।
यस्तो हुन्छ, कस्तो भन्नाले हाम्रो मैले भने नि होइन, त्यो चिजलाई जोगाउनको लागि पनि ल या लङ टर्मसम्म जोगाउनको लागि नै मैले अब यो आफ्नो यो जग, एउटा जगलाई बलियो बनायो भने त भोलि गएर घर बलियो हुन्छ भने जस्तै हो होइन। र मैले म्युजिक भिडियो धेरै गरिसकेपछि बिचमा आएर मैले एक्टिङ कोर्सहरू गरेँ होइन। त्यो भनेको त मेरो लागि प्लस पोइन्ट हो नि त। हामीलाई बोल्न आउँछ भन्दैमा हामी स्कुल नजाने त भएन, स्कुल गएपछि त स्कुलिङ भएपछि हामी धेरै कुराहरू सिक्छौँ नि, हो त्यस्तै हो। र बिचमा तलमाथि भन्ने कुरा हुन्छ, जस्तो अब फिल्म गर्दाखेरि म्युजिक भिडियोमा ग्याप हुन्छ, म्युजिक भिडियो गर्दाखेरि फिल्ममा ग्याप हुन्छ र दुइटै चिजलाई मेन्टेन गर्नुपर्ने हुन्छ कतिपय चिजहरूमा। र फिल्म गर्दै गएपछि म्युजिक भिडियोमा त नम्रता हराएछ भन्ने पनि क्वेसन मार्क, तपाईँले भने जस्तै एउटा क्वेसन मार्क आउँछ होइन। त्यो कारणले गर्दाखेरि हामीले फिल्मलाई टाइम दिन्छौँ, फिल्म सकिने बित्तिकै म म्युजिक भिडियोहरू पनि गर्छु, because त्यो पनि त मेरो एउटा सर्कल हो, मैले त्यहाँ एउटा आफ्नो ठाउँ बनाइसकेको छु होइन म्युजिक भिडियोमा। र त्यो चिज मलाई एकदमै माया लाग्छ। म कुनै पनि चिज म्युजिक भिडियो एडहरू म चट्ट छोड्न सक्दिनँ, सकेसम्म म बचाएर राख्छु होइन, भोलि गर्छु नि भन्ने हुन्छ। र मेन्टेन गर्न गाह्रो पनि छ र यसलाई राम्रो तरिकाले लग्यो भने तपाईँको आफ्नो हातमा हुन्छ कसरी लिएर जाने। र मैले त्यो कोसिस गर्दैछु, सिक्दैछु, भर्खरै मेरो स्टार्टिङ हो, धेरै चिज धेरै कुराहरू छ सिक्नुको लागि, मच्योर हुनु बाँकी नै छ अझै।
मलाई चाहिँ कस्तो लाग्छ भने त्यस्तो देख्ने मान्छे, त्यस्तो सोच्ने मान्छेको सायद सोचाइ र देखाइमा नै खराब हो। किनभने एउटा राम्रो कलाकारले कहिले पनि त्यस्तो सोच्दैन। म त डिरेक्टर प्रड्युसरलाई पनि कलाकार भन्छु होइन, किनभने उहाँहरूले नै हो होइन, एउटा कलाकार नै हो कलाकारिता।
मान्छे
र एउटा राम्रो कलाकारले कहिले पनि त्यो पक्ष हेर्दैन, एउटा राम्रो कलाकारले जहिले पनि कलाकारिता हेर्छ होइन मान्छेको। र नम्रताको कहिलेकाहीँ उहाँलाई धेरै धेरै कुराहरू छ, नम्रता मच्योर भएको छैन, अझै बच्चा जस्तो छ भन्छ। त्यो चिज त तपाईँको हातमा छ, तपाईँले कसरी लिएर जाने होइन। एउटा बच्चालाई बुढी पनि बनाएर फिल्म बनाएको र फिल्म सुपर डुपर हिट भएको पनि रेकर्ड छ होइन, नेपालमा मात्रै होइन वर्ल्ड वाइड होइन। र मलाई कस्तो लाग्छ नि, कोही पनि व्यक्तिमा खोट देख्नु भनेको त्यो व्यक्तिमा नै खोट हुनु हो होइन, पहिलो कुरा। र 6 फिटको एक्टर पनि छ, 5 फिटको एक्टर पनि छ नेपालमा होइन। र म त 6 र 5 फिटको बिचमा छु होइन, I'm 5'4" होइन फ्रेङ्कली भन्नुपर्दाखेरि। र नेपाली एक्ट्रेस एज एन एक्ट्रेस चाहिँ म एक्टरहरूसँग फिट चाहिँ हुन्छु होइन। इभन मैले मभन्दा धेरै लम्बु लम्बु एक्टरहरूसँग पनि मैले काम गरेको छु र त्यो कुरा चाहिँ म मान्यता मान्दिनँ होइन। र कलाकारलाई कलाकारिता गर्न दिनुपर्छ र उसको क्षमतालाई अगाडि निकाल्न सक्ने नै एउटा कलाकार, एउटा डिरेक्टर, प्रड्युसर हो। र कसैमा खोट देख्छ भने म त्यो मान्छेलाई एउटा हुन्छ नि एक्टरै मान्दिनँ। मसँग काम गर्न मलाई लाग्दैन मसँग काम गर्न असहज हुने त्यस्तो इन्भाइरोमेन्ट, किनभने म यो कुरा चाहिँ म यति प्राउडली फिल गर्छु। तपाईँले भर्खरै केशव सरलाई पनि सोद्धा हुन्छ, हाम्रो निर्मल दाईलाई सोद्धा हुन्छ, ब्रासलेट फिल्म गरेर निस्किँदाखेरि होइन मैले यति माया पाएँ नि। अर्को मलाई एभ्री डे त्यो सेटबाट फोन आउँथ्यो होइन। मैले यो कुरा यहाँ क्यामेराको अगाडि मात्र होइन, तपाईँले पछि पनि बुझ्दा हुन्छ होइन। इभन मेरो पहिलो चलचित्र सिग्नेचर, अन्तराल होइन, अन्तराल फिल्म खेलेँ, अन्तराल पछिको अन्तरालको टिमले स्टिल मलाई घरमा केही फङ्सन भयो भने बोलाउनुहुन्छ, त्यो त मैले बनाएको मेरो रिलेसन हो नि त होइन। र सिग्नेचर गर्ने टिमले स्टिल मलाई बोलाउनुहुन्छ, स्टिल अस्ति भर्खरै पनि मैले एउटा म्युजिक भिडियो त्यही टिमसँग काम गरेँ। र ब्रासलेट गर्दाखेरि केशव सरले मलाई यति माया गर्नुभयो, निर्मलाले यति माया गर्नुभयो, त्यो इन्भाइरोमेन्ट सायद त्यो नेचर वाइज पनि क्रिएट गरेको इन्भाइरोमेन्ट हो। म कस्तो छु कुरा भन्ने कुरा सबै कुरा सेटमा गएपछि थाहा हुन्छ होइन। मैले कहिले पनि कसैलाई अप्ठ्यारो चाहिँ पारेको चाहिँ छ जस्तो लाग्दैन। अब अन्जानमा कसैलाई अप्ठ्यारो पारेँ भने अभियसली मान्छे हो, कहिलेकाहीँ गल्ती हुन्छ होइन। अब त्यसको लागि त म यो क्यामेराबाट नै सरी भन्न चाहन्छु र जानेर बुझेर मैले कसैलाई पनि अप्ठ्यारो र त्यो इन्भाइरोमेन्ट त्यस्तो सिचुएसनमा चाहिँ म हाल्दिनँ कहिले पनि। छैन त्यस्तो कहिलेकाहीँ सिचुएसनले पारिदिन्छ, तर म त्यस्तो स्क्यान्डलमा आएको या मच्चाएको चाहिँ मैले स्क्यान्डल त्यस्तो छैन होला अहिलेसम्म, रेकर्ड चाहिँ छैन, यस्तो खोज्ने नै हो भने। सिनेमा मिडिया भन्ने त्यो गसिप भनेको चाहिँ नर्मल थिङ क्या अब अहिले आएर, किनभने अब गसिप त भइहाल्छ नि, कहिलेकाहीँ टाइम पास गर्नको लागि पनि गसिप गर्नुपर्ने हुन्छ। अब सेटमा गयो अनि कहिलेकाहीँ के टेक्निकल प्रब्लम भइदिन्छ, बिहानदेखि मेकअप गरेर बेलुकाको 12 बजीसम्म पनि कुर्नुपर्ने हुन्छ र त्यो बेलामा के गर्ने, अब त्यो गसिप त हो नि त्यहाँनिर आयो। त्यो एउटा टाइम पासको वेमा लियो भने सजिलो हुन्छ होइन। हामी यही इन्भाइरोमेन्टमा, यही सोसाइटीमा छ, यही सोसाइटीको लागि नै हामीले काम गरेर हो। आफूले गरेको चिजहरूलाई अगाडि लिएर आउँदाखेरि कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन होइन, कतिले राम्रो भन्छन्, कतिले नराम्रो भन्छन्। अब त्यो चिज गसिपलाई गसिपकै रूपमा राखिदियो भने लाइफ जिन्दगी बाँच्न सजिलो हुन्छ जस्तो लाग्छ। निराश त म छैन, किनभने म एउटा सानो उमेरबाट स्टार्ट गरेको कारणले गर्दाखेरि मेरो बल्ल त काम गर्ने बेला भयो। अब त म मच्योर भएँ, अब म हरेक सिचुएसनलाई ह्यान्डल गर्न सक्छु भन्ने त्यो एउटा त्यो लेभलसम्म आइपुगेँ। पहिला त म टिन हुँदाखेरि भर्खरै कसरी हुन्छ भन्नु न, 15, 16, 17, 18 वर्ष भनेको त घरबाट पैसा मागेर पानीपुरी खाने बेला हो नि त होइन। र अहिले आएर मैले आफ्नै इन्कम पैसाले कमाएर, आफै कमाएर, आफै मजाले बसेर सबै कुरा सबै चिजहरू म गर्न सक्छु भनेपछि म सेटिस्फाई छु। तर मलाई कस्तो भने धेरै चिजहरू गर्नुपर्ने छ होइन, धेरै धेरै काम गर्नुपर्ने छ। स्टार्टिङ लेभल बल्ल स्टार्ट भयो भन्छु कि म। अस्तिसम्म त म एउटा त्यो फिल्मको ट्रेलर स्टार्ट भइरहेको थियो होइन, अब बल्ल फिल्म स्टार्ट हुँदैछ। जुन 3-4 जनाको टिममा बिल्ड हुन्थ्यो, 3-4 जनासँग हाँसेर रमाएर दिनभरि म्युजिक भिडियो गर्नुमा र 40-50 जनासँग एक महिना तपाईँ सेटमा गएर काम गर्नु it's different thing होइन। तर मैले कस्तो भन्नाले त्यही चिज मैले आफूले आफूमा बिल्डअप गर्दै आएको हो। मैले 60, 70, 80, 100, 150वटा म्युजिक भिडियो गरिसकेँ अहिलेसम्म। त्यो चिज त्यहाँबाट मैले धेरै कुरा सिकेर मैले फिल्ममा आएर मैले त्यो कुराहरू गर्नु पाएँ नि त होइन। र त्यो आफूले बनाउने इन्भाइरोमेन्ट जुन कुरा मैले सानो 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 सिक्दै आएर आज आएर 40-50 जना 100 जनाको अगाडि आएर उभिएर काम गर्नुपर्ने हुन्छ। र त्यो इन्भाइरोमेन्ट मैले बनाएको र मैले त्यो सिचुएसनलाई मैले अब कतिपय चित्त बुझ्छ बुझ्दैन होइन, आफूले कसरी लिने र त्यही चिज नै मैले सिकेको। मलाई कस्तो लाग्छ भने म सेटमा अहिलेसम्म चाहिँ रेकर्ड छैन मैले सेटमा कसैसँग झगडा गरेको, कसैलाई नराम्रो भनेको या कसैलाई चित्त दुखाएको या कसैलाई त्यही मैले अन्जानमा दुखाएँ भने आफ्नो ठाउँमा छ, तर मैले कसैसँग झगडा गर्ने रिस उठ्ने त्यो चिज चाहिँ मैले सानैबाट बिल्डअप गर्दै आएको र अहिले आएर मलाई एकदमै सजिलो भएको छ। सबैसँग घुलमिल हुन सक्छु म, सबैजनासँग बोल्न सक्छु, सबैजनासँग कसैले के भन्न खोजेको भन्ने त्यो म जहिले पनि त्यो चिजहरू आफूले सुनिरहेको पनि हुन्छु। आफूमा कन्फिडेन्ट भएको कारणले गर्दाखेरि नै मैले अहिले काम गरेर हो होइन, किनभने धेरै मेरो मसँगसँगैको साथीहरू अब आउट अफ नेपाल हुनुहुन्छ, बाहिर हुनुहुन्छ, मजाले पैसा कमाइराख्नु भएको छ होइन, एउटा सेटलमेन्ट भयो कति भइरहेको छ, इभन मेरो फ्यामिली भयो होइन। र मैले यहाँ बसेर म काम गर्छु भनेर नै म नेपाल बसिरहेको हो नि त। र मलाई एक्टिङ गर्न मनपर्छ, म एउटा त्यो बच्चैबाट नै त्यो चिजमा गर्छु भनेर आइसकेको भएर एउटा बच्चा जसलाई नाच्न गाउन रमाइलो गर्न मन लाग्छ, जसलाई जुन चिज मेरो हबी थियो त्यसलाई मैले आएर आज एउटा करियरको हिसाबमा लिइसकेको छु। मलाई पनि त मेरो फ्युचरको एउटा त्यो कहिलेकाहीँ इन्सेक्योर हुन्छ, तर पनि म गर्छु भनेर बसिरहेको हो नि त। त्यो कारणले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ मैले काम गर्न सक्छु र आगामी दिनहरूमा काम गर्दै जान्छु र इन्डस्ट्री पनि धेरै राम्रो भइरहेको छ। र म जस्तो एक्टरहरू जुन अहिले हुनुहुन्छ, एउटा स्टार्ट गरिराख्नु भएको छ, सबैजनाले एउटा त्यो उ लिएर गऱ्यो भने सकिन्छ गर्न। तर यस्तो नि, एट the and तपाईँले अन्त्यमा गएर तपाईँले के के चाहनुहुन्छ तपाईँको फिल्ममा, अन्त्यमा गएर तपाईँको लास्टमा गएर एउटा फिल्म बनाउने मान्छे त अन्त्यमा एउटा राम्रो एक्टर नै खोज्छ नि होइन। कति दिनसम्म तपाईँको आफ्नो के भन्छ छोराछोरी, भाइ भतिजा या कुनै एक्टिङै नगर्ने मान्छे या हुन्छ नि आफैले उ गरेर एक्टिङ गर्छु, फिल्म बनाउँछु भनेर कति दिनसम्म त्यस्तो हुन्छ?
ओके।
एट the and होइन, एउटा एक्टर नै चाहिन्छ इन्डस्ट्री धान्नको लागि। सो म यो कुरामा एकदम बिलिभ गर्छु होइन, मैले कोसिस गरिरहेको छु र मलाई लाग्छ त्यो चिज एक दिन एक दिन अवश्य पनि हुन्छ। तपाईँमा डिपेन्ड हुन्छ यो कसरी कसरी ह्यान्डल गर्ने हुन्छ होइन। अब छोरी मान्छे हो, नट हाम्रो यो इन्डस्ट्रीमा मात्र होइन, संसारको जुनै पनि कुनामा जाँदाखेरि एउटा छोरी मान्छे, एउटा राम्रो मान्छे, एउटा भर्खरको केटी देखेको चाहिँ अभियसली त्यहाँनिर त्यो दृष्टिकोण हुन्छ नि, एउटा त्यो सोचाइ जान्छ होइन।
डेफिनेटली। सोच खालको होला।
र तपाईँमा भर पर्छ तपाईँले कसरी यसलाई ह्यान्डल गर्ने भन्ने कुरा। र मैले म्युजिक भिडियोहरू गर्दाखेरि म्युजिक भिडियोहरू त गर्दा त्यस्तो त्यो कहिले पनि इन्भाइरोमेन्ट त्यो भएन। फिल्ममा मैले सुने हो, तर त्यस्तो इन्भाइरोमेन्ट आफूले कहिले पनि भोग्नु परेन, झेल्नु परेको छैन। र कहिलेकाहीँ अब त्यसरी अलिकति टेढिएर जिस्किएर आफूलाई चित्त नबुझ्दा नबुझ्दै कोही मसँग बोल्न आउँछ भने त्यसलाई म राम्रैसँग जवाफ दिन चाहिँ सक्ने चाहिँ थिएँ र छु पनि अहिले पनि। त्यस्तो सायद परेको भए मैले त्यो कुरा अगाडि नै ल्याइदिन्थेँ होइन। र त्यो म कहिले परिनँ र अब त झन् पर्छु भन्ने त त्यो त हुनै छैन होइन। अब सायद त्यस्तो गर्न त्यो लेभलको त त्यस्तो मान्छेहरूसँग त मैले अहिलेसम्म कामै गरेको छैन, काम गर्नु परेको पनि छैन। मैले इन्डस्ट्रीमा अहिलेसम्म त्यस्तो मान्छेहरूसँग भेट्या पनि छैन भन्नुपर्दाखेरि। पहिलो मुभी, दोस्रो मुभी, अहिले आएर हाम्रो केशव सरको मुभी, निर्मल दाईको मुभी, त्यसपछि आएर मेरो छक्का पन्जा दिपक दाईहरूको मुभी आउँदैछ होइन। म आफूले आफूलाई यति कुरामा चाहिँ एकदमै लकी ठान्छु कि मेरो जुन मैले काम गरेको सर्कल हुन्छ नि, एकदमै राम्रो सर्कलसँग मैले काम गर्न पाएँ कि। र त्यो इन्भाइरोमेन्ट नै मैले अहिलेसम्म त्यस्तो ह्यारेसमेन्ट मैले अहिलेसम्म हुनु परेको छैन एउटा होइन।
ओके।
र कुनै दिन अब छोरी मान्छे हो, लाइफमा अगाडि बढ्दाखेरि कहिलेकाहीँ त्यस्तो तलमाथि होला नहोला भन्दिनँ होइन। र त्यो बेलामा म राम्रैसँग जवाफ दिन म सक्छु होला, ह्यान्डल गर्न सक्छु, त्यति चाहिँ ममा हुन्छ नि क्षमता छ भनौँ न। नेपाली सिनेमा अहिले एकदमै राम्रो एउटा फेजमा आइसकेको छ होइन। र मलाई लाग्छ तपाईँ हामी सबैजना मिलेर नै इन्डस्ट्रीलाई अगाडि बढाउने हो होइन। र कतिपय कामहरू गर्दाखेरि आफूले जान्दा जान्दा नबुझ्दाखेरि कहिलेकाहीँ तलमाथि हुन जान्छ र त्यो चिजलाई हामीले पछाडि गरेर आफ्नो राम्रो कामप्रति राम्रो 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 सोचाइ लिएर अगाडि बढौँ र इन्डस्ट्रीलाई राम्रो हुने गरी आफूमा क्षमता छ र त्यसलाई अलिकति निखारेर अलिकति सिकेर बुझेर इन्डस्ट्रीमा आउँ र नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउँ, माया गरौँ। आफ्नो फिल्म हो होइन, हामी एउटा सानो ठाउँमा बसेर काम गरिरहेको छौँ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। र यो चिजलाई मैले मात्र होइन, तपाईँ हामी सबैजना मिलेर काम गऱ्यो भने नेपाली फिल्म इन्डस्ट्री, नेपाली एक्टर र एउटा एक्टर र इन्डस्ट्रीको नै करियर बन्छ भन्ने मलाई विश्वास छ। र जस माया गर्नुहोस्, साथ दिनुहोस्, त्यति मात्र। Thank you, नमस्ते।